भन्ने कुरा आयो।
बोल बाबु, तिमीहरू जथाभावी बोल्ने जथाभावी छाप्ने।
अनि ती बाहिर त प्रचार यही छ नि त।
ए सरी।
के भयो? मसँग गिरिबन्धुको।
अस्ति बालुवाटारमा थियो अस्ति नै कार्यदल बन्ने र अस्ति नै त्यसको TOR पनि कार्यादेश पनि तयार हुने स्थिति थियो। तर के भयो भने हामीलाई जिम्मेवारी दियो र हिजो हामी दिनभरि छलफल गर्दाखेरि कङ्ग्रेस आफ्नो पोजिसनबाट फेरि पछाडि फर्किएको जस्तो हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले यस विषयमा आफूलाई सोच्नुपर्छ, विचार पुऱ्याउनुपर्छ।
पहिलो कुरा त आज संसदमा सामान्य सभामुखज्यूले जुन कार्य गर्नुभयो त्यो एउटा संवैधानिक कार्य हो र सरकारको काम, संसदको काम र संवैधानिक काममा हामीले फरक छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त के विश्वास थियो भने नेपाली काङ्ग्रेस जस्तो लामो एउटा संसदीय अभ्यासबाट आएको पार्टीले सरकारले विश्वासको मत लिन्छु कि म माथि प्रश्न उठे अथवा एउटा परिस्थिति बन्यो र संवैधानिक रूपमा म विश्वासको मत लिन्छु भनेर सामान्य सभामुखज्यूलाई जुन पत्राचार गर्नुभयो, त्यस पछाडि सामान्य सभामुखज्यूले सदनको कार्यसूचीमा जो राख्नुभयो त्यसमा नेपाली काङ्ग्रेस जस्तो एउटा लामो संसदीय अभ्यास गरेको पार्टीले त्यो अवरुद्ध गर्छ होला भन्ने मलाई चाहिँ लागेको थिएन। तर उहाँहरूले त्यो संसदलाई अवरुद्ध गर्ने जुन किसिमको प्रयत्न गर्नुभयो त्यो राम्रो भएन। यसले नेपालको संसदीय प्रणालीलाई कदाचित राम्रो गर्दैन। योबाट हामीले सबैले शिक्षा लिनुपर्छ। यो गर्ने दिन थिएन। विपक्ष र सत्तापक्षका विमतिहरू हुन्छन्, ती विमति राख्ने समय हुन्छ, विमति राख्ने बैठकहरू फरक हुन्छन्। आज पहिलो बैठक अगाडि जान नसके पछाडि, संसदको कार्यसूची अगाडि बढ्न नसके पछाडि सामान्य सभामुखज्यूले दोस्रो बैठक स्थगित भएको अर्को पुनः बैठक चाहिँ नितान्त प्रधानमन्त्रीको त्यो संवैधानिक कार्यका लागि डाक्नु भएको थियो। त्यहाँ पनि कङ्ग्रेसले जुन आफ्नो निरन्तर जे गर्दै आएको छ त्यो देखाउँदाखेरि एउटा लोकतान्त्रिक मान्छे संसदीय प्रणालीमा विश्वास गर्ने र हामीले जो राजनीतिक सङ्घर्षमा ल्याएको व्यवस्थामा विश्वास गर्ने मान्छेलाई मलाई राम्रो त लागेको छैन, तर यो जे भयो त्यो चाहिँ राम्रो भएन।
त्यो सत्ता पक्षले चाहिँ समिति बनाउन मानेन भन्ने आरोप छ नि त कङ्ग्रेस।
यहाँहरू सबैलाई जानकारी छ, सत्ता पक्षले कार्यदल बनाइसक्यो। समिति बनाउने भन्ने कुरा शनिबारको दिन सर्वदलीय बैठक गरेर बालुवाटारमा प्रधानमन्त्रीले त्यो सबै दलसँग सल्लाह गरेर टुङ्गिसकेको थियो। त्यहाँबाट कार्यदल बन्यो। कार्यदलले अब के के काम गर्ने भन्ने विषयमा काम गर्दा यो त अगाडि गइसकेको कुरा हो। उहाँहरू किन अल्झिनु भएको छ त्यो बुझ्न सकिरहेको छैन। तर आज विश्वासको मत जो लिने थियो यो त स्वाभाविक थियो, जानुपर्छ।
झारा टार्ने कार्य समिति बनाउन खोज्नुभयो भन्ने सत्ता पक्ष।
त्यो चाहिँ नि उहाँहरूको अब कस्तो हुन्छ भने यो दलीय व्यवस्थामा आज हामी जुन अवस्थामा छौँ त्यो यही नै हो भन्नलाई त 84 पछाडि त्यो वातावरण बन्यो भने पार्टीहरूले भन्ने होला, होइन भने आज हामीले उचित सम्मानसहित सम्झौता नै गर्ने हो र त्यसमा सबैको बुझेरै गर्ने हो। त्यो
भनेपछि संसद यही ढङ्गले अगाडि बढ्ने हो कि केही विकल्प सोच्नु भएको छ कि सत्ता पक्षको ढङ्गबाट कसरी हेर्नु भएको छ?
नीति तथा कार्यक्रम कसरी पारित गर्नुहुन्छ तपाईँहरूले यो अवस्थामा?
यही ढङ्गले संसद अगाडि बढ्छ कि के छ अबको?
होइन, संसद यही ढङ्गले त अगाडि बढ्दो रहेनछ भन्ने कुरा त गएको यति दिनमै देखिसकेको छ। संसद यही ढङ्गले अगाडि बढ्दैन। अब नेपाली काङ्ग्रेससँग फेरि संवाद हुन्छ। उहाँहरूले उठाउनुभएका कतिपय जनतासँग देशसँग सम्बन्धित मुद्दाहरूमा सरकारले सहकार्य गर्नुपर्छ र यसलाई सुचारू रूपमा अगाडि लानुपर्छ।
नीति कार्यक्रम कसरी पारित गर्नुहुन्छ यो अवस्थामा?
होइन उहाँहरूले सहमति गरेर अब सदनलाई यसरी भद्रगोलमा होइन व्यवस्थित तरिकाले लैजाउँ भनेपछि त पास त्यो सरकारले पनि त्यसमा ध्यान दिन्छ,
बजेट ल्याउनु पर्ने छ, सरकारको दायित्व होला नि।
एउटा मानि मुद्दा एउटामा अल्झिया छ कि यो सहकारी पीडितसँगको सहकारीको कुरा लिएर आएर अहिले संसद अवरुद्ध छ।
काफी काम गर्छ, त्यो भइहाल्छ।
यो सहकारीको समस्या समाधान गर्नको लागि चाहिँ रासपाले भनौँ सरकारको तर्फबाट चाहिँ कस्तो खालको पहल कदमी चालेको छ कि 2 महिनासम्म संसद बन्द भइरहेछ, अवरुद्ध छ?
यसमै जोडिदिन्छु, यसमै जोडिदिन्छु।
एउटा कुरा
हिजो कङ्ग्रेसको महामन्त्रीले प्रेस मिट गरेर जुन जुन गृहमन्त्री विरुद्ध प्रमाण यो छ भनेर पेस गर्नुभएको छ नि, त्यसमा राजसभाको धारणा पनि
म यहाँहरूलाई यति मात्रै भन्छु, लामो समयदेखि हामीले यो विषयमा कुरा गर्दै आएका छौँ। आज विश्वास सरकारले विश्वासको मत लिएर यो जुन सहकारीको कुरा र सहकारी रासोपाका हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीसँग जोडेको कुरा नितान्त सहकारीको कुरा मात्रै थिएन भन्ने कुरा यहाँहरूले पनि बुझ्नुपर्छ। यो राजनीतिक कुरा थियो। यो राजनीतिक कुराको कुनै राजनीतिक कुरा व्यक्तिमाथि लगेर थोपरिएको थियो, त्यसरी हुँदैन भन्ने मात्रै हो। सहकारीको समस्या समाधान गर्न सबैभन्दा पहिला गएको मङ्सिर 11, 12 र 13 गतिको जलेश्वर बैठकमा हामीले समिति बनाएका हौँ, हामीले काम गरेका हौँ कि यसको समस्या के हो भनेर। तर यो विषयलाई कहाँसम्म पुर्याउन खोजिँदै थियो भन्ने कुरा यहाँहरू सबै त्यसको जानकारी हुनुहुन्छ। आज सरकारले विश्वासको मत लिएर आफ्नो काम अगाडि बढाएर त्यो सबै कुरालाई रोकेको छ। अब हेरिराख्नु होला, मैले यहाँहरूलाई जानकारी गराउँ, भोलि 11 बजे बैठक छ।
भोलिदेखि नेपाली काङ्ग्रेस हामी मजाले सद्भावसहित सदनमा देश र जनताको मुद्दामा छलफल गर्न आउनेछ।
अनि गिरिबन्धु टी स्टेटको कुरा होइन
एउटा
रासपा र एमाले बीच गिरिबन्धु र सहकारी साटासाट भयो भन्ने छ, के हो यो?
नि, गिरिबन्धु टी स्टेटको कुरा होइन नि,
यो त अब यो हदसम्मको टिका टिप्पणी राम्रो हुँदैन।
होइन, हिजो बोल्नु भएन नि त्यो बारेमा।
अर्को बोल्नु भयो नि त,
महामन्त्रीले नै भन्नुभयो
काङ्ग्रेसका कुराहरू मात्रै
त्यो
होइन?
होइन, हिजो त
अर्को
टिकापुरमा
कुरै निस्केन नि, कुरै
होइन,
काण्डहरू मात्रै।
निस्केन नि।
यस्तो हुन्छ, यस्तो हुन्छ।
पछि मात्रै बोल्यो भने
तपाईँहरूलाई याद छ, लामो समयदेखि रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि हामीले त हिजो मात्र बोलेको हो। लामो समयदेखि 2 महिना भयो बोलेको बोल्दै बोलेको बोल्दै व्यक्तिगत कुरा गरेको गरे। उहाँले हिजो यस्ता पनि कुराहरू थिए मात्र भन्नुभयो, बोलेको होइन। हिजो पनि थिए यस्ता कुरा, ती कुराहरू उठेन भनेर एउटा प्रश्न गर्नुभएको र जानकारी दिनुभएको थियो। इतिहास त्यो पनि पत्र पत्रिकामा रेजिस्टर भएको कुरा, अरू केही पनि होइन।
केपी ओलीले बचाउ गर्नुभयो गृहमन्त्रीलाई भनेर हो तपाईँहरूले पनि बचाउ गर्न खोजेको?
हस्, ल नमस्कार।
विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ?
सदनका
विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाब दिनुभयो।
आज प्रधानमन्त्री
अब प्रतिपक्षले विरोध गर्ने प्रतिपक्षको आफ्नो लोकतान्त्रिक तरिका हो, तर फेरि पनि अस्ति दिनभरि सहमति जुटाएर संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीको बारेमा उठेका प्रश्नहरूको अतिरिक्त देशभरिका सहकारीहरूको बारेमा टुङ्गो लगाउने गरी प्रक्रिया अगाडि बढेको थियो। हिजो स्वयं प्रतिपक्षले नै अस्ति गरेको सहमतिको कहीँ न कहीँ उल्लङ्घन गर्नुभयो र आज हामी यो ठाउँमा पुग्यौँ र फेरि पनि बजेट पनि ल्याउनै पर्नेछ, नीति कार्यक्रम पनि ल्याउनै पर्नेछ र विश्वासको मत छैन फेरि मत लियोस् भनेर दिएको विश्वासको मत फिर्ता लिएपछि कानुनी व्यवस्था अनुरूप प्रधानमन्त्रीले एक महिनाभित्रमा प्रधानमन्त्रीले तोकेको समयमा विश्वासको मत लिने कानुनी प्रावधान छ।
देशको प्रधानमन्त्रीले
त्यसो भएर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभालाई म प्रतिको विश्वास छ कि छैन दिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो, विश्वासको मतमा जानुभयो, प्राप्त गर्नुभएको छ विश्वास मत।
मान्यज्यू देशको प्रधानमन्त्रीले रोस्ट्रमबाट प्रतिपक्षलाई त्यसरी थ्रेट दिन मिल्छ?
फेरि हतार पनि त थियो नि होइन, अदालतमा विचाराधीन छ विषय।
अब तपाईँहरूको दिन गिन्ती सुरु भयो,
अनि प्रतिपक्षले हाम्रो दिनगिन्ती सुरु भएको छैन, प्रतिपक्षले पनि लोकतान्त्रिक प्रक्रिया अनुरूप प्रधानमन्त्रीले विश्वास मत छैन भनेर फिर्ता लिइसकेको बेलामा विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ? मिल्दैन नि त त्यो त।
त्यो त प्रतिपक्षीको अधिकार हो नि त।
प्रधानमन्त्रीले पनि कमसेकम लोकतान्त्रिक भनेको पार्टीले विश्वासको मत लिने बेलामा विरोध गर्नु स्वाभाविक थियो, तर ओइल गएर रोक्ने कुरा जो गर्नुभयो त्यसलाई प्रधानमन्त्रीले जवाब दिनुभयो।
प्रधानमन्त्री प्रचण्डसँग जसले चाहिँ प्रतिपक्षको भूमिका निभायो उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने।
बिल्कुलै ठुलो मूल्य चुकाउनु पर्दैन। प्रधानमन्त्रीले फेरि पनि सबैलाई सहमति संवादको तरिकाद्वारा नै अगाडि बढ्न चाहनुहुन्छ। यो शैलीको प्रधानमन्त्रीले विरोध गर्नुभएको हो।
मान्यज्यू, अब सदनका
विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाब दिनुभयो।
आज प्रधानमन्त्रीले बोल्नुभएको शैली चाहिँ कतै त्यो 52देखि लिएर 62तिरको भाष्य हो कि
सदनका बाँकी कामहरू कसरी अगाडि बढ्छन्, जस्तो नीति कार्यक्रम पारित
त्यो धेरै
होइन?
गर्नुपर्ने छ।
जमाना धेरै टाढा गइसक्यो, 52 62को कुरा छैन।
मान्ज्यू
मान्यज्यू, नीति कार्यक्रम बजेटको प्रक्रियामा पनि यसरी नै अगाडि बढ्नुहुन्छ?
अहिले हामी चाहिँ 81 सालमा छौँ।
नीति कार्यक्रम बजेट छ नि।
80-81 सालमा भएको हुँदाखेरि 52मा 17 सालमा के थियो, 27 सालमा के थियो, यी कुरा छोडिदिनुहोस्। अहिले हामी 81मा छौँ। 81मा नीति कार्यक्रम र बजेट पास गर्नुपर्ने छ। नीति कार्यक्रम र बजेट पास गर्ने संवैधानिक व्यवस्था छ। 15 गते हामीले बजेट ल्याउनै पर्छ। बजेट ल्याउनुभन्दा पहिला यो खास गरी नीति चाहिँ पास गर्नै पर्छ। त्यसको निम्ति प्रतिपक्षले रोस्टम घेरेर होइन कि विरोध गरेर लोकतान्त्रिक संस्कार देखाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
मान्यज्यू, अबका बाँकी काम छन् नि, तपाईँले भने नीति कार्यक्रम पास गर्नुपर्ने, बजेट पेस गर्ने, छलफल गर्ने, पास गर्नुपर्ने विषय छ नि, यसरी नै अगाडि बढ्नुहुन्छ अथवा अरू संवैधानिक अरू उपाय केही खोज्नुहुन्छ, के हुन्छ अब संसदबाट?
अनि संवैधानिक उपाय खोज्छौँ, सकेसम्म सहमतिको नै उपाय खोज्छौँ। आज पनि सहमति गर्न खोजिएको, सहमतिको उपाय खोजिएकै हो। हिजो तपाईँले देखिहाल्नुभयो, हिजो सहज बनेन र फेरि पनि नीति कार्यक्रम बजेट भनेको राष्ट्रको साझा सबैभन्दा ठुलो कार्यक्रम भनेको नीति कार्यक्रम बजेट हो। त्यो नीति कार्यक्रम र बजेट चाहिँ पारित गर्ने बेलामा हाम्रो तर्फबाट सरकार पक्षले खास गरी प्रधानमन्त्रीको तर्फबाट सहमति गर्ने प्रयत्न गर्नुहुन्छ। अब विरोध भयो भने संवैधानिक सङ्कट हुन्छ नीति कार्यक्रम बजेट ल्याइएन भने। त्यसो भएर विरोध भयो, विरोधको बावजुद पनि नीति कार्यक्रम बजेट ल्याउनुपर्छ। सदनै नभएको बेलामा अध्यादेश मार्फत त नीति कार्यक्रम बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ भने सदन चलिरहेको बेलामा त सरकारले त बजेट त ल्याउनै पर्छ। त्यसो भएर सकेसम्म सहमतिद्वारा हामी ल्याउने प्रयत्न गर्छौँ।